अहिले चाहिँ म रुनाको कारण चाहिँ हजुरहरूले मलाई नङ्ग्याएको होइन, म आफैबाट नङ्गेको भएर त्यसैलाई हजुरहरूले समर्थन गराएर नङ्ग्याउन खोज्दै हुनुहुन्छ। ननङ्ग्याइदिनु होला। म जति चाहिँ म त अरू महिला दिदीबहिनीहरूमा हुँदैन, म त न्यायालयको ढोकासम्म पहुँच भन्दा पनि मेरो दिमागले भ्याए म गएकै हो, किनकि मेरो जाने ठाउँै छैन, कता गएर सुनौँ म। न्यायालयले त भोलि नभनिदिनुहोस् है भनेर एउटा पत्र त देला भनेर मैले त्यसरी गएको हो कि अरू केही पनि छैन यसमा ठुलो कुरा। बारम्बार 6-6 महिना नपुग्दै मैले कसैको भाग खोज्न पनि आएको होइन हजुरहरूलाई। म भाग खोज्ने भइदिएँ सायद मेरा साथीभाइहरू कस्तो राम्रो जिन्दगी छ हेर्नु, बुढै मरेकाहरूको पनि एकदम राम्रो जिन्दगी छ।
अहिले विभिन्न मिडिया मार्फत हामीलाई एकैसाथ हेर्दै हुनुहुन्छ। आज हामीसँग पछिल्लो समसामयिक विषयमा कुराकानीको लागि प्रखर वक्ता हुनुहुन्छ, एकदमै चर्चामा पनि हुनुहुन्छ, बिनु कोइराला, आफैमा अभियन्ता पनि हुनुहुन्छ र विभिन्न समाजमा घट्ने घटनाको बारेमा आफ्नो दह्रो खरो आवाज मार्फत निकै परिचित पनि हुनुहुन्छ। बिनुदी, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
यतिखेर एउटा पारिवारिक घटना, एउटा पारिवारिक विषयले निकै चर्चामा स्थान लिएको छ, जो टिकटकर आयुश सिंह ठकुरी, उनको श्रीमती एलिजे र उनलाई जन्म दिने आमा, जो आयुषलाई जन्म दिने आमा नानू सिंह ठकुरी बिचको यो विवाद फेरि सतहमा आएको छ।
हजुर हजुर
सेलाइसकेको थियो, फेरि एक्कासी हिजोबाट एकदम तातिएको छ। वास्तवमा अब हजुर एउटा आमा हुनुहुन्छ, अब आमाको ठाउँमा बसेर हेर्दाखेरि यो घटनामा मुख्य गल्ती कसको देख्नुहुन्छ?
हजुर। म चाहिँ जस्तो भए नि 10 महिना पेटमा राखेर जन्म दिने आमाभन्दा ठुलो यो संसारमा कोही पनि छैन। तँ आमा भएर होला छोराछोरीलाई को गल्ती चाहिँ नदेखेको भन्ने होला, यो गलत हो। जति पनि हामी जति चिज त्याग्न सक्छौँ नि, तर छोराछोरी त्याग्न कहिले पनि सक्दैनौँ। त्यही आमाले 10 महिना पेटमा राखेर जन्मदेखि आमालाई गाली गर्नु भने त्यो चाहिँ एउटा लाज मर्नु हो। त्यो छोरा हुनेको औचित्य चाहिँ हुँदैन।
भनेपछि आयुष छोरा होइन नि त्यसो भने?
छोराले आमालाई त्यस्तो गाली बेजती गर्छन् र कुनै पनि कुनै आमा मूर्ख हुन्छन्, त्यो हुन्छन्, सम्झाउने बुझाउने र सामाजिक सञ्जालमा आएर छरपष्ट बनाउनु यो चाहिँ गलत हो। सामाजिक सञ्जालमा ले न्याय दिने हो र? पक्कै पनि होइन। आफ्नो घरको पारिवारिक समस्यालाई लिएर आएर सामाजिक सञ्जालमा पोख्ने होइन, आफ्नो घरको परिवारको आफ्नो घरमा सुल्झाउनु पर्छ जस्तो मलाई चाहिँ लाग्यो।
अब एउटी आमाले त्यसो भने छोरालाई त्यसरी मुद्दै हाल्न सक्छिन् त फेरि?
त्यो एउटा गलत पनि भएको छ। हरेक चिज हामी त्याग्न सक्छौँ, छोरछोरी त्याग्न सक्दैनौँ भने, तर अति भएपछि बाध्य भएर के गर्ने त? त्यही छोरा सहाराको लागि भनेर आमाले बसिरहेको हुन्छ, त्यही छोराको लागि भनेर 6 दिनको छोरालाई हुर्काई बढाइ गरेर के अरे बुढानीकण्ठ जस्तो स्कुलमा भर्ना गराएर सब सुविधा सम्पन्न चिजहरू पुर्याइदिएर त्यही छोराको लालन पालनको लागि आफ्नो ज्यान दाउमा राखेर हिँडेको आमाले तब त्यो छोराले गाली गर्दा त्यो आमाको मन चाहिँ टुट्दैन र आमा चाहिँ मान्छे होइन र उनको मन हुँदैन र?
मन टुट्यो भन्दा अरू विकल्प केही नै थिएन त दिदी?
विकल्प हरेक गर्न खोजेको थियो होला, नभएपछि लास्टमा आएर के गर्ने त भन्दा सहारा नभएपछि के गर्ने त, कानुन छ भनेर उहाँले कानुनको बाटो
त्यति गाली बेइज्जतीको उहाँले मुद्दा हाल्दैमा अब उहाँलाई चाहिँ शान्ति मिल्छ त नानुजीलाई?
त्यो एउटा रिस पोखेको होला, यो गलत चाहिँ गर्नुभयो। आमाले छोरालाई मुद्दा हाल्नु भने चाहिँ यो गलत हो, रिसको आवेग भयो, अनौठै भयो।
यो त एकदमै अनौठै हो नि एक हिसाबले।
किनभने आमाले हरेक कुरा त्याग्छिन्, छोरछोरी त्याग्न सक्दैनन्, तर आमाले नै छोराछोरीलाई, किनभने छोराछोरीलाई सम्झाउने बुझाउने हो। उनीहरू भर्खर बच्चै छन्, बच्चा बनाउँ भने बिहा गरिसके, बालिग पनि भइसकेका छन्, तर घर परिवारको कुरालाई लिएर आएर सामाजिक सञ्जाल अदालतसम्म जानु भने चाहिँ यो चाहिँ राम्रो भएन।
यो के शिक्षा दिन्छ त समाजलाई अब उहाँहरूको घटनाले?
समाजलाई त उहाँहरूको यो झगडाले गर्दा त विकृतितिर त फैलाइसकेको छ। किनभने भोलि हाम्रा छोराहरूले पनि आमालाई कस्तो किसिमको व्यवहार गर्नुपर्छ भन्ने कुरा यो भिडियो, यो उहाँहरूको जुन गाली बेजतीले गर्दा हाम्रा छोराहरूले पनि त्यो सिक्ने भए। त्यसरी गर्दा उहाँहरूलाई म गतिलो मान्दै मानिनँ। मैले उहाँहरूको विवाहको लागि मुना मदनको पनि संज्ञा दिएको थिएँ, छोरा बुहारीलाई बधाई पनि दिएको थिएँ। राम्रोलाई राम्रो भन्यो, नराम्रो काम गरेकोलाई छोरा भयो या आमा होस्, दुवैलाई खबरदारी गर्नुपर्छ। यो सामाजिक सञ्जालमा लिएर आएर कानुनको पाटो लिनु ठाउँ चाहिँ होइन।
जस्तो फेरि हिजो मात्र नानुजीले चाहिँ टिकटक लाइभमा निकै रुनु भएको छ, उहाँको पीडा पोख्नु भएको छ, तपाईँले हेर्नुभएको थियो उहाँको लाइभ?
हजुर हजुर, हेरेँ।
अब छोराको 3 तले घर छ तर म चाहिँ कोठा भाडा तिरेर बसिरहेको छु भनेर चाहिँ उहाँले
होइन, अब छोराले 3 तले घर हुँदैमा आमाले लगेन भने त्यो रुनुपर्ने आवश्यक पनि छैन। उहाँ पनि सक्षम नारी हुनुहुन्छ, आफूले गरेर खान सक्ने हुनुहुन्छ, उहाँको हातखुट्टा नचल्ने होइन। अहिले छोरा ल्याएर पाल्नुपर्ने स्थितिमा अहिले छोरालाई जवानीको जोस छ, आफ्नो छोरछोरी जन्मिया छैन, आमा बाउको महत्त्व के हो भन्दा पनि उसलाई मस्तीमा रहर छ। त्यसैले गर्दा यो कुरालाई लिएर ठुलो मान्नुपर्छ भन्ने छैन। हरेकका आमाहरूलाई डाक्टर, इन्जिनियर, पाइलटहरूले पनि लगेर वृद्धाश्रम राखेको हामीले नदेखेको हो र त्यो कुरालाई अनौठो मान्नै पर्दैन,
हजुर, जस्तो आयुषले पनि आमालाई अलिकति विभिन्न लान्छनाहरू लगाएर हिजोका,
त्यो गलत हो। आमाले छोराछोरीको लागि त्याग गरेर त्यतिसम्म बनाइसकेपछि आमालाई चाहिँ एउटा साथीको जरुरत पर्दैन र आमालाई त झन् उसले इन्करेज गरेर तपाईँलाई साथीको जरुरत छ भने आमा तपाईँ बिहा गरेर घरसम्म बसाउनुहोस्, तपाईँ पनि एक्लै हुनुहुन्छ, तपाईँको जिन्दगी म पनि भोलि ठुलो हुन्छु, मैले बिहा गर्छु, तपाईँलाई पाल्न पोल्न सक्दिनँ होला, तपाईँलाई पनि सहाराको जरुरत छ, तपाईँलाई पनि सहारा खोज्नुहोस् भन्न पर्ने ठाउँमा गाली बेइज्जत गर्नु चाहिँ यो चाहिँ छोराको लागि चाहिँ मूर्खता हो,
अब यो आमा छोरामा यति यो विवाद आउनुको कारण एक थरीले भनेका छन्, जब उनले विवाह गरे एलिजेसँग उनको सम्बन्ध गाँसियो, अब उनी पाकिस्तानकी छोरी भइन्, अब त्यो कारणले पनि आमालाई अलिकति बढी उनले चाहिँ माया गरेनन् भन्ने पनि एक थरीको तर्क छ।
एकदम गलत। हामी जे कुरा गर्छौँ आफ्नो छोरो चाहिँ एकदम नै लायकको बुहारी नजाति भन्ने जुन भ्रम छ नि त्यसलाई चिर्नुपर्छ। बुहारी कहिले अर्का छोरीलाई चाहिँ दोष दिने, आफ्नो छोरा सधैँ राम्रो र प्यारो छ भन्ने चाहिँ त्यो गलत हो। अर्का छोरीलाई पनि छोरी बनाउन सिक्नुहोस् न। हुन त आफ्नै सासू कहिले आमा हुन्नन्, बुहारी कहिले छोरी हुन्नन्, त्यो एकदम नै हो। रगतको नातामा एक झाप्पु हाने पनि मेरो छोरी भोलि आएर मामु भन्छ, तर सासूले एक झाप्पु हान्यो भने त्यो बुहारी बोल्न जान्छन् त? पक्कै पनि जान्नन्। त्यसैले भिन्नता छ, तर एक हुन कोसिस गर्नुपर्छ।
भनेपछि एलिजेलाई यसमा नल्याउँदा हुन्छ, दोष छैन उनको केही।
दोष अर्का छोरीलाई दोष लाउने होइन, आफ्नो छोरीको छोरो गतिलो हुनु पर्यो अनि मात्रै बुहारी गतिलो हुन्छ। आफ्नो छोरोले चाहिँ आमालाई तथा नाम भन्ने, अनि बुहारीले आफ्नो छोरोले त गाली गर्छ म त किन नगर्ने भनेर झन् उसलाई त ढाडस मिल्छ। त्यसैले गर्दा नि बुहारीलाई दोष लाउने काम कसैले पनि नगर्नुहोस्, छोरोलाई दोष लाउनुहोस्। सबैभन्दा नि हामी जब भिन्नो बस्छौँ नि अनि आमाहरू कान्छो छोरो र कान्छी बुहारी रोज्ने छ नि परम्परा, हाम्रो त परम्परा छ। त्योभन्दा पनि म चाहिँ अधिकांश आमा बाउलाई के भन्छु भने छोरा हेरेर तपाईँ पक्कै पनि नबस्नुहोस्, बुहारी हेरेर बस्नुहोस्। तपाईँले हरेक व्यवहार गर्नुपर्छ बुहारीसँग। छोरा त एकछिन आउँछ, आमा खानुभयो भन्छ, गएर सुत्छ, भोलि अफिस जान्छ, उसले कमाएर ल्याउनु पर्ने हुन्छ। तर बुहारी त तपाईँसँग रातो दिन पकाएर खुवाउनेदेखि लिएर हरेक कुरामा तपाईँको बुहारीको साथ चाहिन्छ। त्यसो भएर बुहारी हेरेर आमा बुवा चाहिँ बस्ने गर्नुहोस्।
दिदी, अनि हजुरले एउटा कुरा भन्नुभयो
तर अहिले
हजुर
नि, एउटा समुदाय, नेपाली समुदायले कान्छो छोरा र कान्छो बुहारी चाहिँ च्याप्ने चलन छ भन्नु, यो वास्तविकता के हो भन्नु, किन चाहिँ नेपाली समुदायले नै कान्छो छोरा र कान्छो बुहारी च्याप्छ?
हजुर, किनभनेदेखि कान्छो भने सधैँ सानो हुँदो रहेछ, जहिले पनि ऊ सानै, ठुलो भनेपछि त्यो चाहिँ अलिकति बुझ्ने हुन्छ, यसले चाहिँ केही गरेर खान सक्छ। कान्छोले चाहिँ भर्खरकै छ, सानो बच्चा सधैँ काखकै हुँदो रहेछ। त्यसैले गर्दा अधिकांश बाउआमाले च्याप्ने भने कान्छो छोरा दुःख पाउँछ कि यो सानै छ, यसले बुझ्दैन, दाजु जस्तो हुँदैन मेच्योर्डपन भन्ने कुरा चाहिँ आमा बाउलाई लाग्दो रहेछ।
यो नेपाली समाजमा जब विवाह हुन्छ दाजुभाइको, बुहारी आउँछ नि तब मात्र घर बिग्रिन्छ अरे। यसमा छोराले बुहारीलाई मिलाउन नसकेका हो कि अथवा छोरा अनुसारको बुहारी हुने हो कि अथवा बुहारी आएपछि नै यस्तो हुने हो त? त्यसमा
एकदम नै गलत। अर्का छोरीलाई दोष नदिउँ, म अघि नै भने म पनि अर्का छोरी हुँ। आज मैले बुहारी लिएर आइरहेको छु, अर्काकै छोरी लिएर आइरहेको छु भनेपछि त्यो बुहारीलाई दोष लाउने नै, आफ्नो छोरो गतिलो हुनु पर्यो।
अनि छोरै गतिलो हुनु पर्यो।
एकदम नै आफ्नो छोरो गतिलो भयो भने आमालाई नि मिलाएर राख्न सक्छ र बुहारी पनि मिलाएर राख्न। अधिकांशको देखाएको छौँ नि, आमालाई एउटा हातमा श्रीमतीलाई एउटा हातमा राखेर हिँड्यो भने अगाडि कुरा दुइटैको सुन्नुपर्छ, किनभने श्रीमती स्वास्नी पनि अर्काको आफ्नो बाउ आमा नाता गोता छोडेर त्यही श्रीमान भनेर आएकी हुन्छ भनेपछि दुइटैको कुरा सुन्ने निर्णय आफूले लिनुपर्छ। तिमीले भने नि ठिक छ भन्ने, आमाको नि कुरा सुन्ने, श्रीमतीको नि कुरा सुन्ने। हामी कस्तो हुन्छौँ, जोइटिङ्ग्रे, स्वास्नीले भनेपछि ढुङ्गाको अक्षर, बाउआमा भने त यिनीहरू के हो र, बुढाबुढी भइसके बोलेको पनि मन नपर्ने, यो गलत हो। बाउआमाले जन्म दिएर तपाईँहरू त्यत्रो भएर आज आएर तपाईँले बिहा गरेर श्रीमती ल्याउन सक्ने हैसियत कसरी भयो भने त्यही बाउआमाले जन्म दिएर। हामी बाउआमालाई चाहिँ हेला गर्छौँ अनि बाउआमाले जन्माएको त्यो छोरालाई चाहिँ अँगालो हालेर सुत्छौँ। हामी कति स्वार्थी छौँ हेर्नुहोस् त। बाउआमा चाहिँ मन नपर्ने, बाउआमाले जन्माएको त्यो छोरो चाहिँ हाम्रो प्राण प्रिय हुने, यही गलत संस्कारले गर्दा यो समाज बिग्रिएको हो।
हजुर, अब हामी अन्तिममा पनि छौँ। अब तपाईँ एकदमै एउटा अभियन्ता पनि हुनुहुन्छ, राम्रो सल्लाह सुझाव पनि दिनुहुन्छ धेरैलाई, विविध विषयमा बोल्नुहुन्छ।
हजुर हजुर,
अब हजुरले नानू सिंह ठकुरीलाई तपाईँको एउटा नयाँ नारी भएको हिसाबले उहाँलाई के सल्लाह दिनुहुन्छ? यो बेला उहाँलाई अब मानसिक तनाव पनि होला होइन?
म त के भन्छु भने मेरो बहिनी नै हुनुहुन्छ होला सायद, बहिनी आत्तिने होइन, तपाईँले हेर्नुहोस्, जस्तो पनि तपाईँको छोरालाई अलिकति घाउ चोट लाग्यो भने, छोरा अलिकति आँसु मात्रै निकाल्यो भने सबभन्दा पहिला दौडेर तपाईँ नै पुग्नुहुन्छ, किनभने तपाईँ आमा हो। आमाले कहिले पनि छोराछोरीलाई त्याग्नै सक्दैन। यो तपाईँको आक्रोश हो या कसैले तपाईँलाई उचालेर त्यहाँ बढाइरहेछ, तपाईँ यसो गर्नुहोस् उसो गर्नुहोस् भनेर तपाईँलाई उचालेको भएर नउचालिनुहोस्। तपाईँ बच्चा पनि होइन। तपाईँ हेर्नुहोस्, बच्चा हुर्काएर यहाँसम्म आइसकेको स्ट्रगल नारी हुनुहुन्छ भनेपछि आज आएर तपाईँ यसरी टुट्नुहुन्छ भनेपछि यो गलत हो। तपाईँ टुट्ने होइन, तपाईँ एकदम नै हिम्मतवाला नारी हो, हिम्मत गरेर खान सक्ने आँट भरोसा छ। तपाईँ 6 दिनको बच्चा हुर्काएर आज यतिसम्म स्ट्रगल गरेर यहाँसम्म आइपुग्नु भएको छ भने अब पनि तपाईँ आत्तिएर छोरालाई मुद्दा हाल्नुहुन्छ, यो गलत हो।
अनि आयुष र एलिजेलाई तपाईँको तर्फबाट के छ सुझाव?
बाबु, म चाहिँ के भन्छु भने छोरा असल भयो भने बुहारी असल पक्कै पनि हुन्छन्। त्यसैले गर्दा बाबु आमा भन्ने शब्द हेर्नुहोस्, जब आफू आमा बाउ होइन्छ नि त्यसपछि मात्रै ओहो मैले गल्ती गरेर रहेछु भन्ने कुरा हुन्छ। अहिले जवानीको जोस, नयाँ नयाँ श्रीमती, त्यसैले गर्दा नै होला आमा टाढा भएको। आमा कहिले टाढा हुन्न। त्यसैले गर्दा आमालाई माया गर्नुहोस्। यसले गर्दा तपाईँलाई हरेक कुनै मठ मन्दिर जानु पर्दैन, त्यही आमालाई माया गर्यो भने त्यही सेवाले तपाईँलाई पर्याप्त हुन्छ।
नेपाली उखान छ, पोले पनि घामै जाति, पिटे पनि आमै जाति, तर आयुषकोमा यो लागू भएन क्या?
आमै त त्यो हेर्नुहोस्, घर झगडा भने आफ्नैमा हुने हो, भाँडा आफ्नैमा ठोकिन्छ। त्यसैले गर्दा रगतको नातामा जति झगडा भए पनि मिल्ती, भोलि गएर फाल्टु हामी हुन्छौँ, बोल्ने मान्छे फाल्टु हुन्छ। त्यसैले गर्दा उहाँहरू एकजुट अवश्य हुनुहुन्छ, झगडा आफ्नैमा पर्छ नि।
अब यो झगडालाई चाहिँ घरभित्रै मिलाएको भएदेखि यत्रो धेरै सामाजिक सञ्जालमा
एकदम नै मैले उहाँहरूलाई बारम्बार यही सजाय गराएको छु। हेर्नुहोस्, न्यायाधीश सामाजिक सञ्जालमा तपाईँहरूलाई ताली पिट्ने मात्रै हो, बिचरा भनिदिन्छन्, तपाईँलाई सेम्पाती दिन्छन्, अर्कोले आउँछ अर्कोलाई उचालिदिन्छ, बिचरा भनिदिन्छन्, यो गलत हो। तपाईँहरूको घर झगडा आफू आफू मिलेर बस्नुहोस्, आफ्नो परिवारमा कोठाभित्र गर्नुहोस्, त्यति पनि सक्नु भएन भने रिलेटिभ ल्याएर यसलाई टुङ्गोमा पुर्याउनुहोस्। तर आएर सामाजिक सञ्जालमा तपाईँलाई कसैले न्याय दिँदैनन्, ठिक्क भन्छन् पछि गएर।
आज अब आमा रुदै आउने, फेरि अब उहाँहरूको उत्तर भनेको यो टिकटक मार्फतै सवाल जवाफ नै दर्शकले हेर्नु पर्ने।
भोलि छोरो रुँदै आउने, यो एकदम गलत भइरहेछ। सामाजिक सञ्जाल दुर्गन्धित भइरहेछ, यसलाई चाहिँ रोकिदिनुहोस्।
हजुर हुन्छ, हामी अन्त्यमा पनि छौँ, महत्त्वपूर्ण समय दिनुभयो, अन्त्यमा केही भनाइ छ भने राखिदिनुहोस् न।
आमा छोरा भने हेर्नुहोस्, मुटुको टुक्रा हो, रगतको टुक्रो हो छोरो भनेको। 10 महिनासम्म पेटमा राखेर तपाईँलाई जन्म दिएको आमा हो। आमा भने भगवान हो, भगवानलाई पूजा गर्यो भने सधैँ राम्रो हुन्छ। आमा सबै नराम्रा पनि हुँदैनन् र सबै राम्रा नि हुँदैनन्, तर आमा भने आमा नै हो।
हस्, यहाँलाई धन्यवाद।
हस्, जय होस्।